दार्जिलिङ पहाड त पहिले चिया उमार्ने प्रसिद्ध स्थान भनेर चिनिने गरिन्थ्यो, तर अचेल दार्जिलिङ पहाडलाई चिया उत्पादन गर्ने स्थान होइन, तर नयाँ नयाँ राजनैतिक दल उमार्ने स्थान भनेर चिन्न सकिन्छ। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
18 लाख जनसङ्ख्या बोकेको यो ठाउँमा यसो त अनगन्ती राजनीतिक दलहरू छन्, तर टुङ्गो पुर्याएको अनि भरपर्दो राजनीतिक दल भने पहाडमा आजसम्म जन्मिन सकेको छैन भनेर हामी किटान गरेर भन्न सक्छौँ। एक थरी राजनीतिक जानकार राख्नेहरूको भनाइअनुसार 80को दशकमा जन्मेको पार्टी अनि नेता स्वर्गीय सुभाष घिसिङ एक हदसम्म गोर्खाहरूको प्रतिनिधित्व बोक्न सक्ने नेता र पार्टी थियो। तर स्वर्गीय सुभाष घिसिङको निधनसँगै उनको पार्टी गोरामोमोले घिसिङको सिद्धान्तलाई बोक्न सकेन। फलस्वरूप घिसिङ पछि पहाडमा जन्मिएको जुनै पनि पार्टी अनि नेताहरूले गोर्खा जातिको आकांक्षालाई बोक्न नसकेको उनीहरूको ठहर छ। यसो त पहाडे गोर्खाहरूको एउटै माग र चाहना हो, बङ्गालदेखि अलग आफ्नै एउटा छुट्टै राज्य हुनुपर्ने, जसको निम्ति पहाडे गोर्खाहरूको सङ्घर्ष अहिलेसम्म जारी छ। तर यही जनआकांक्षाको फाइदा उठाउँदै गोर्खाल्यान्डको नाउँ गरेर आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्न पहाडमा यस्ता थुप्रै राजनैतिक दल अनि नेताहरूको जन्म भएको छ, जसले गोर्खाल्यान्ड आन्दोलनको नाउँमा जनसाधारणको खुनको बलि चढाएर लासहरूको सिँढी चढेर सत्ताको लालसा पालेका नेता र पार्टीहरूको थुप्रै नाटकहरू पहाडको राजनैतिक मञ्चमा प्रदर्शन हुँदै आएको हो। कतिले यो गोर्खाल्यान्ड मुद्दा र गोर्खाल्यान्ड आन्दोलनलाई शहीद बनाउने मसिनको संज्ञा समेत दिएका छन्। हुन पनि ठिकै हो, विगत 1986 सालको आन्दोलनदेखि अहिलेसम्म हजारौं गोर्खाल्यान्ड प्रेमीहरू गोर्खाल्यान्डको वेदीमा होमिएका छन्। गोर्खाल्यान्डको नाउँमा जनताले सर्वस्व त्यागेर योगदान दिँदा अर्कोतिर नेताहरूले भने आन्दोलनलाई बीचमै सम्झौता गरेर क्षेत्रीय स्वायत्त व्यवस्थाको सत्ता भोग गर्न लागि परेको इतिहास छ। त्यसर्थ अचेल पहाडमा कुनै पनि नयाँ दल गठन हुन्छ भन्ने विषयबारे जनसाधारणहरू वाक्क दिक्क भइसकेका छन्, किनकि गोर्खाल्यान्ड मुद्दाको बजार फिजाएर रातारात मुद्दालाई व्यापार बनाएर सौदा गरेको कटु सत्य घटनाहरू जनताकै आँखा सामु धेरै पटक घटिसकेको हो। यसोसले अब जन्मिने नयाँ राजनीतिक दलहरूले गोर्खाहरूको शताब्दीकालीन मुद्दालाई डोराएर अघि लैजान्छ कि भन्ने विषयमाथि सन्देह गर्छन् गोर्खाल्यान्ड चाहने जनसाधारणहरू। अहिले पहाडको सत्तामा बसेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी बाहेक अन्य थुप्रै राजनैतिक दलहरू त पहाडमा छँदैछ, तर यसैबीच फेरि एउटा नयाँ राजनैतिक दल पहाडमा उदय हुने सम्भावना व्यापक रूपमा रहेको छ। यसको निम्ति ठाउँ ठाउँमा गएर बैठकहरू बसेको प्रेस विज्ञप्तिहरू पनि अघि आइरहेको छ। यदि पहाडमा फेरि नयाँ राजनैतिक दलको उदय हुने तय हो भने त्यो राजनैतिक दलको प्रमुख मुद्दा सायद गोर्खाल्यान्ड नै हुन सक्छ, किनकि गोर्खाल्यान्ड शब्दको प्रस्फुटन नगरी कुनै पनि राजनीतिक दल पहाडको राजनीतिमा फुल्न सक्दैन भन्ने हर कोहीलाई थाहा छ। त्यसैले गोर्खाल्यान्डको मुद्दा त नयाँ उदय हुन लागिरहेको पार्टीको पनि प्रमुख मुद्दा नै हुन्छ भनेर किटान गर्न सक्छौँ। तर ती नयाँ उदय हुन लागेको नयाँ राजनैतिक दलको मुद्दा साँच्चै नै गोर्खाल्यान्ड नै हुनेछ भने फेरि कतै त्यो नयाँ राजनैतिक दलको पनि गोर्खाल्यान्ड मुद्दा हात्तीको देखाउने दाँत जस्तो मात्र नहोस् भन्ने जनसाधारणको भनाइ छ। किनकि पहाडको राजनैतिक पार्टीहरू र नेताहरूले पहाडे जनताहरूलाई गोर्खाल्यान्डको नाउँमा भोट लुट्दै बोरामा हालेको धेरै पटक भइसकेको हुँदा सालैपछि नयाँ नयाँ जन्मने राजनैतिक दलहरूले भट्याउने गोर्खाल्यान्ड मुद्दालाई सायद जनताले आँखा चिम्लेर विश्वास गर्न नसकिने स्थिति पहिलाका गोर्खाल्यान्ड भट्याउने पार्टी र नेताहरूले स्थापित गरिदिएको राजनीतिक जानकारहरूको भनाइ छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषयहरू लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र 4 डिजिटमा। टिकट 500 रुपियाँ, ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.